आखिर सरकारले गर्नुपर्ने के हो? यो प्रश्न जति सरल सुनिन्छ, यसको जवाफ त्यति नै जटिल छ। आज हामी यही विषयलाई विस्तृतमा केलाउनेछौँ। सरकारको भूमिका र यसको कार्यक्षेत्र वास्तवमा के हो?
ल, अब सुरु गरौँ। आजको हाम्रो यात्रामा हामी सबैभन्दा पहिले सरकारको परिभाषाबाट सुरु गर्नेछौँ। त्यसपछि यसको परम्परागत र आधुनिक मान्यता बीचको रोचक द्वन्द्वलाई हेर्नेछौँ अनि सरकारको भूमिकालाई के के कुराले प्रभाव पार्छ, नेपालमा यसको अवस्था कस्तो छ र भविष्यमा कस्तो हुनुपर्ला भनेर पनि गहिरिएर विश्लेषण गर्नेछौँ। कुनै पनि विषयको गहिराईमा पुग्नु अघि यसको जग बलियो बनाउनुपर्छ, होइन र? त्यसो भए सबैभन्दा पहिले एउटा साझा समझदारी बनाऊ। आखिर यो सरकार भनेको हो चाहिँ के?
हो, यही हो त्यो मूल प्रश्न जसले ठूला ठूला राजनीतिक बहसहरूलाई जन्म दिन्छ र हाम्रो हरेक दिनको जीवनमा सीधा असर पार्छ। यो त्यही प्रश्न हो जसमाथि दार्शनिकदेखि आम नागरिकसम्मले शताब्दीौंदेखि बहस गर्दै आएका छन्।
अब यसको परिभाषालाई सरल भाषामा बुझौँ। सरकार भनेको खासमा राज्य चलाउने एउटा आधिकारिक संयन्त्र हो। तर यो केवल शासन गर्ने कुरा मात्रै होइन। यसको सबैभन्दा ठूलो जिम्मेवारी भनेको आफ्ना नागरिकहरूको भलाइ र समग्र विकासको सुनिश्चितता गर्नु हो।
भनेपछि सरकार भनेको केवल नीति बनाउने एउटा निकाय मात्रै रहेनछ। यो त एउटा यस्तो संस्थागत संरचना हो जसले कानूनको शासन लागू गर्छ, सार्वजनिक मामिलाहरू व्यवस्थापन गर्छ र सामाजिक कल्याणको जिम्मा लिन्छ, जस्तै स्वास्थ्य सेवादेखि लिएर शिक्षा प्रणालीसम्म।
ल, अब हामीले सरकार के हो भनेर बुझिसक्यौं। अब लागौं राजनीतिक विचारको सबैभन्दा ठूलो र पुरानो बहसतर्फ, सरकारको भूमिका कति ठूलो हुनुपर्छ।
यहाँ दुईवटा बिल्कुलै फरक विचारको टक्कर देखिन्छ। एकातिर परम्परागत सोच छ, जसले भन्छ सरकारले नागरिकको हरेक कुराको जिम्मा लिनुपर्छ, किनकि बजारले सबैलाई न्याय गर्न सक्दैन। अर्कोतिर आधुनिक मान्यता छ, जसले भन्छ सरकारको भूमिका सीमित हुनुपर्छ। उसले सबै काम आफै गर्ने होइन, बरु निजी क्षेत्रलाई काम गर्ने वातावरण बनाइदिने, अर्थात् एक सहजकर्ता बन्ने हो।
यो वैचारिक परिवर्तन हावामा भएको होइन। सन् 1980को दशकमा मार्गरेट थ्याचर र रोनाल्ड रिगन जस्ता नेताहरूले सानो सरकार र खुला बजारको वकालत गरे। त्यसपछि रिइन्भेन्टिङ the government जस्ता किताबहरूले यो विचारलाई संसारभर फैलाए र सरकारको भूमिकालाई नयाँ मोड दिए।
अब यो आधुनिक दृष्टिकोण किन आयो त? यसका पछाडिको तर्क एकदमै सिधा छ। उनीहरू भन्छन्, सरकारले सबै कुरामा हात हाल्दा खर्च मात्र बढ्छ र काम ढिलो हुन्छ। बरु निजी क्षेत्रलाई काम गर्न दियो भने खर्च पनि घट्छ र काम पनि छिटो र व्यावसायिक हुन्छ।
तर कुरा यति मात्रै होइन। सरकारको भूमिका के हुने भन्ने कुरा परम्परागत र आधुनिक विचारले मात्र निर्धारण गर्दैन। वास्तविकतामा थुप्रै तत्त्वहरूले यसमा प्रभाव पारिरहेका हुन्छन्, जसले गर्दा यो विषय अझै जटिल र रोचक बन्छ।
यसलाई हेर्दा के बुझिन्छ भने सरकारको भूमिका कुनै ढुङ्गामा लेखिएको नियम होइन। यो त समय र परिस्थितिसँगै परिवर्तन भइरहन्छ। जस्तै देशको आर्थिक अवस्था कमजोर छ भने सरकारले धेरै खर्च गर्न सक्दैन। त्यस्तै विश्वव्यापीकरणले गर्दा अन्तर्राष्ट्रिय सन्धि सम्झौताहरूले पनि सरकारको भूमिकालाई सीमित वा निर्देशित गर्न सक्छन्।
ल, अब यो विश्वव्यापी बहसलाई हाम्रो आफ्नै देश नेपालको सन्दर्भमा जोडेर हेरौँ न त।
उदारीकरणको नीति आउनुभन्दा पहिले नेपालमा सरकार आफै एक प्रमुख खेलाडी थियो। उद्योग चलाउने, सामानको आपूर्ति गर्ने, बाटो बनाउने, यी सबै काममा सरकारको प्रत्यक्ष संलग्नता थियो। भनौँ न, सरकार एक कर्ता थियो, नियामक होइन। तर जब नेपालले उदारीकरण अपनायो, तब चित्र बदलियो। सरकारको भूमिका खुम्चिएर अत्यावश्यक क्षेत्रमा मात्र सीमित भयो। अब सरकार आफै काम गर्ने कर्ताबाट निजी क्षेत्रलाई काम गर्न सजिलो बनाइदिने सहजकर्ता र नियमन गर्ने नियामकको भूमिकामा आयो।
यो परिवर्तनलाई 2048 सालको प्रशासनिक सुधार आयोग जस्ता निकायहरूले अझ स्पष्ट पारे। उनीहरूले सुझाव दिए कि सरकारले अब नीति बनाउने, पूर्वाधार विकास गर्ने र निजी क्षेत्रलाई नियमन गर्ने जस्ता काममा आफूलाई केन्द्रित गर्नुपर्छ।
यहाँ विगतदेखि अहिलेसम्मको यात्रा प्रष्ट देखिन्छ। तर भविष्यमा के होला? आर्थिक सङ्कट वा बढ्दो सामाजिक असमानता जस्ता नयाँ चुनौतीहरू सामना गर्न कतै सरकारको भूमिका फेरि फराकिलो बनाउनु पर्ने पो हो कि? यो प्रश्न निकै महत्त्वपूर्ण छ।
विगत र वर्तमानको विश्लेषणपछि अब सबैभन्दा महत्त्वपूर्ण प्रश्नतर्फ लागौं। भविष्यमा सरकारको भूमिका कस्तो हुनुपर्छ?
हो, आधुनिक सोचको मूल मर्म यही हो। अबको बहस सरकार ठूलो कि सानो भन्नेमा होइन, बहस त सरकार प्रभावकारी छ कि छैन भन्नेमा केन्द्रित भएको छ। आकारभन्दा पनि त्यसले दिने नतिजा महत्त्वपूर्ण हो भन्ने कुरामा जोड दिएको छ।
त्यसो भए प्रभावकारी हुनु भनेको के हो त? पहिलो, न्याय र इमान्दारिता कायम गरेर समाजको विश्वास जित्नु। दोस्रो, नागरिकले राज्य आफ्नो पक्षमा छ भन्ने महसुस गर्न सक्नु। र तेस्रो, बजारले मात्रै समाधान गर्न नसक्ने समस्याहरू जस्तै वातावरणीय संरक्षण वा सबैका लागि शिक्षामा सरकारले हस्तक्षेप गरेर त्यसलाई सच्याउनु।
र अन्तमा यो एउटा यस्तो प्रश्न हो जसले हामीलाई सोच्न बाध्य बनाउँछ। आजको यो तीव्र गतिमा परिवर्तन भइरहेको संसारमा, जहाँ हरेक दिन नयाँ नयाँ चुनौतीहरू थपिँदैछन्, एउटा सफल राष्ट्र बन्नको लागि सरकारको भूमिका कस्तो हुनुपर्ला? यो बहस कहिल्यै नसकिने र सधैँ सान्दर्भिक रहनेछ।